अहिले सामाजिक सञ्जालतिर जुन बच्चामा अटिजम स्पेक्ट्रम छ त्यस्तो बच्चाहरूमा चाहिँ फोलिनिक एसिड दियो भने उनीहरूमा धेरै सुधार भइरहेको पाइयो भनेर धेरैजना अभिभावकले अथवा अन्य मान्छेहरूले पनि भिडियोहरू राखेको पाइन्छ। र यसमा चाहिँ कुरा के हो भने यसको अध्ययन फोलिनिक एसिडले गर्दा अटिजम भएका बच्चाहरूमा उनीहरूको व्यवहारमा अथवा कम्युनिकेसनमा केही सुधार हुन्छ कि भनेर सन् 2016 तिरबाटै अनुसन्धान सुरु गरिएको थियो र त्यो बेलाको अनुसन्धानले चाहिँ केही बच्चाहरूमा चाहिँ भाषागत सुधार देखेको थियो। र पछिल्लो रिसर्चहरूले, जुन रिसर्चहरू गरिएको छ त्यो रिसर्चहरूले चाहिँ उनीहरूलाई गर्ने जुन बिहेभियरल थेरापी, उनीहरूलाई दिने स्पिच थेरापी सँगसँगै फोलिनिक एसिड दिँदाखेरि केही बच्चाहरूमा चाहिँ उनीहरूको बिहेभियरमा सुधार आएको पाइयो, उनीहरूको बोलीमा सुधार आएको पाइयो। अझ भनौँ भने उनीहरूको जुन अटिजमको रेटिङ स्केल्स हुन्छ त्यो रेटिङ स्केल्समा पनि केही सुधार आएको पाइयो भनेर भनेको छ। भनेपछि चाहिँ अब यो फोलिनिक एसिडले राम्रो गर्छ भन्ने चाहिँ मान्छेहरूमा त्यो हिसाबले पर्न गएको। तर अनुसन्धानले थप के भनेको छ भने जुन बच्चाहरूमा यो फोलेट भन्ने शरीरमा गएर जसरी युटिलाइज हुनुपर्छ त्यसमा त्यो क्रममा चाहिँ कुनै वंशानुगत रूपमा समस्या छ त्यसलाई युटिलाइज गर्नमा भने त्यस्ता बच्चाहरूमा मात्रै फोलिनिक एसिड दिँदाखेरि चाहिँ सुधार आएको पाइएको छ। त्यस्तै गरेर शरीरमा यो फोलेटको अटो एन्टिबडिज बनेको छ, फोलेट रिसेप्टर अटो एन्टिबडी भनेदेखि त्यस्ता बच्चाहरूमा पनि सुधार आएको देखेको छ यी कुराहरूमा। तर जुन बच्चाहरूमा चाहिँ नि त्यस्तो फोलेट रिसेप्टरको अटो एन्टिबडी छैन अथवा वंशानुगत कुनै समस्या छैन भने तिनीहरूमा चाहिँ सुधार त्यति देखिएको छैन, जसरी अरू बच्चाहरूमा सुधार देखिएको थियो त्यो अनुपातमा चाहिँ देखिएको छैन भनेर भनिएको छ। र स्टडी अझै हुन बाँकी भएको भएर र पहिलेका स्टडीहरू चाहिँ धेरै थोरै स्याम्पल साइजमा गरेका स्टडीहरू लगभग 80 जनासम्म गरेको स्टडीहरू भएको भएर अझै लार्ज स्केलमा गरेर अनि त्यस पछाडि अझै यो कुरा के हो भन्ने कुरा चाहिँ प्राप्त हुन बाँकी नै छ है त।